हाम्रो मेयर साहबले नि उपस्थित भएर भन्नुभएको छ, यस्तो तपाईँ बन्द गर्ने, बन्द गरेर सामान निकाल्नुहुन्छ हुन्न, होइन भने हामी आफ्नो तरिकाले गर्छौँ।
यसो सुन्नु न, होइन स्टोर भनेको मिनिङ हामीलाई बुझाइदिनु हजुर।
मिनिङ तपाईँको मेरो तपाईँ वाद विवाद गर्न तपाईँ न्यु खोज्दा हुन्छ, तपाईँ सुन्ने कुरा सुन्नेवाला छैन म।
गुगलमै छ त स्टोर भनेको।
तपाईँ
गुगल
यहाँ कुनै पनि अवैध संरचना भएको छैन।
हजुर
यहाँ कस्तो छ भने पार्किङ छ होइन, पार्किङमा सरी
हजुर, नक्सामा के छ? नक्सामा
नक्सामा स्टोर छ, नक्सामा स्टोर छ बकाइदा।
हजुर
एकछिन, उहाँहरू कुनै अवैध संरचना हटाउन आउनुभएको यहाँ होइन, अवैध संरचना कुनै पनि भएको छैन।
हजुर, अनि स्टोरमा त फेरि स्टोरै हुनुपर्ने होला नि त,
हो, स्टोरमा त स्टोरमा मान्छे आएर
अनि स्टोरमा स्टोरै छ त, पसल कसरी हुन्छ?
पसल छ त।
स्टोरको मिनिङ हेर्नु पर्यो नि त सर।
स्टोरको त्यहाँनिर सरकारले ट्याक्स दिइरहेको छ नि।
सारा दुनियाँ वर्ल्डको मिनिङ हेर्नु न, मिनिङ स्टोरको मिनिङ के हो त?
स्टोर भने के हो?
गुगलमा खोजेर हेर्नुहोस्, यहीँ छ सर्च।
स्टोर भने के हो?
स्टोर गर्ने पो हो त, तपाईँहरूले त्यहाँ बेच्न पाउने हुन्छ त?
स्टोर भनेको कसो? स्टोर भनेको स्टोर दुनियाँमा
सर्च सारा विश्वव्यापी मान्यता मान्ने कि नमान्ने हामीले?
तपाईँले अब स्टोरलाई पनि बङ्ग्याउन थाल्नुभयो।
सुन्नु भनेको बुझ्नु भएको हामीले भनेको होइन, विश्वव्यापी हो।
होइन, हामीले बङ्गेको होइन, विश्वव्यापी मान्यता हेर्नुहोस्, विश्वव्यापी मान्यता गुगलले के बताउँछ?
स्टोरको स्पेलिङ त्यो, त्यस कारणले होइन स्टोरलाई के भने स्टोर खोल्नुपर्छ, बुझ्नु भएको बुझेन?
नेपाली पनि यही भूगोलमा छ नि त, नेपाल पनि यही भूगोलमा छ नि त।
हो, नेपाली होइन,
गोदाम त हो नि, तपाईँहरू गोदाम गोदाम
होइन, लेख्ने इङ्ग्लिस, लेख्न लाउने इङ्ग्लिसमा होइन, अनि काम चाहिँ नेपाली गरेर आउने भनेर हुन्छ
विश्वव्यापी मान्यता मान्नुपर्छ नि त।
सुन्नु न सर, यहाँ इङ्ग्लिस र नेपालीको कुरा भन्दा नि समग्र काठमाडौँ महानगरपालिकाको कुरा छ होइन।
होइन। अवैध
होइन, काठमाडौँ महानगरपालिकाको कुरा के छ?
यहाँभित्र जुन प्रयोजनको
के हुन्छ?
पार्किङ छ, हामीले हो हाम्रो स्टोरै हो नि त।
लागि लिएको हो त्यसको लागि प्रयोग गर्नु पर्यो भन्ने छ।
स्टोरमा के हामीले माल प्याक गर्ने, एक एक पिस बेच्ने होइन।
हामीले पार्किङमा गरेको छैनौँ नि त।
हामीले बोरा बोरा माल पठाउने, बोरा बोरा माल केमा पठाउँछन्? स्टोरबाट पठाउँछन्।
तपाईँले त्यहाँ स्टोर गर्न पाइयो तर बेच्न पाइएन।
हामीले
अनि हामीले स्टोर माल बाहिर पठाउने हो।
दुनियाँमा जहाँ पनि स्टोरमा एकजना मान्छे राखिदिएको हुन्छ,
तपाईँ
हजुरहरूले पनि हेरिदिनु होला, मिडियाले पनि
त्यहाँ तपाईँको दर्ता गरेको छ, खुद सुन्नु न, स्टोर भनेर दर्ता गरेको छ, खुद पैसा तिरेको छ, ट्याक्स तिरेको छ, सबै ट्याक्स नतिरेको भए एउटा कुरा हुन्छ।
होइन, हाम्रो हटाउने होइन, हामीले होइन स्टोरै भयो भने त हामीले मान्छेलाई
यो दुःख दिनु, यो दुःख दिनु हो,
बालेनजीले कार्यको विरोधमा पनि छैन, हामी विकास विरोधी पनि होइन, हामी
होइन, हामी विकास विरोधी होइन त, बालेनजीको कामलाई त हामी सपोर्ट गर्ने मान्छे हो,
सपोर्ट गरेर आएको हो।
सपोर्टरै हो, उहाँको भोटरै हो।
तर यो स्टोरलाई त्यसरी गरेर हुन्न।
नक्सा पासमा स्टोर छ, यो स्टोरकै लागि युज भएको छ, तर महानगरपालिकाले बुझेन भन्ने अर्थ हो।
प्रयोग गर्नुपर्छ, बुझेन भन्ने कुरो अर्थ त्यही हामीले
हो त्यही हो, हाम्रो 100%
तपाईँहरूको त अनि फेरि पसल त्यहाँ ऊ छ त, पसल जुत्ता पसल पनि छ त्यहाँ,
कस्तो पसल त्यो छ भन्नु?
जुत्ता अनि स्टोर
कपडा पनि छ,
स्टोर भनेको हाम्रो जे सामान
भनेकै त्यो के हुन्छ, कसैले गोदाम जुत्ता भन्नेले जुत्ता राख्छ, रेडिमेड राख्छ, खेलाउन भन्नेले खेलाउन राख्छ, खाद्यान्नले खाद्यान्न राख्छ।
रेडिमेड भने रेडिमेड राख्छ, खाद्यान्नले खाद्यान्न राख्छ।
कस्टमर आवत जावत भइरहेको छ त त्यहाँ।
अनि कस्टमर त स्टोरमा हुन्छ नि, स्टोरमा सुन्नुहोस्
कस्टमर त अन the way हो, बाटोमा हिँडिरहेको छ नि।
स्टोरमा त्यसो भए कस्टमर आवजात हुन्छ नि सर?
भने स्टोरमा
म भन्दैछु तपाईँलाई, हाम्रो पसल एसटिसीमा छ, कहीँ अरू ठाउँमा रञ्जनामा छ, अथवा कहीँ अरू बाहिर ठाउँमा छ। त्यहाँबाट हामी के गर्छौँ भने कस्टमर आउँदाखेरि ल आउनुहोस्, यो ठाउँमा धेरै सामान छ, आउनुहोस् यहाँनिर हेरेर हेर्नुहोस् भनेर त्यसरी गरेर देखाएर बेच्ने सामान हो।
ल्याउनु देखाउँछौँ नि हामी सामान ल्याएर, हामीसँग भेराइटी यहाँ धेरै सामान देखाउन ल्याउँछौँ हामीले।
कुनै पनि ठाउँमा आउनुभन्दा अगाडि त त्यो ठाउँको वस्तुगत स्थितिको बारेमा जानकारी लिएर आउनु पर्यो नि त। यो जबरजस्ती पेला तरिकाले आएर त हुँदैन नि त, हो किन भन्नुहोस् त?
हामी कागजले इलिगल छ भने हामी आनन्दले छोडिदिन तयार छौँ।
हाम्रो कागजले इलिगल छ भने हामी 24 घन्टाभित्रमा यहाँ छोड्न तयार छौँ, तर यो होइन, विकास विरोधी पनि होइन,
कागजले इलिगल छ भने हामीलाई केही छैन। राज्यको विरोधी पनि होइनौँ, राज्यले विकास गर्नुपर्छ। हामीले यस्तो यङ इनर्जेटिक मेयर पाएका छौँ होइन।
ठिक छ, घरबेटीले डिल गर्दै हुनुहुन्छ त्यहाँ, नक्सा बोल्ला सर,
तर यो बल बिचाइ तरिकाले चाहिँ हुँदैन। हामी यो कुरा चाहिँ यसो गर्नेवाला
घरबेटीले मात्रै पनि भने हामीसँग जोडिएको विषय भयो, हामीसँग जोडिएको विषय भयो, किन
नक्सा बोल्ला।
-1 -2
हाम्रो यहाँ लगानी छ होइन। र अर्को कुरोमा बालेन सरलाई यहीँबाट के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँले हाम्रो विषयमा भोलि एउटा निर्णय होला आफ्नो ठाउँमा छ, तर के हो भने काठमाडौँ जस्तो ठाउँमा, जस्तै अब काठमाडौँ मलको एउटा कुरा गरौँ, कम्तीमा त्यहाँ 300वटा पसल छ।
हाम्रो पनि यहाँ करोडौँ लगानी छ नि त।
अब 300वटा पसल तपाईँको दसैँ नजिक नै छ। हामी के अरे नेपालीहरूको महान चाड दसैँभन्दा ठुलो अर्को महान चाड त सायदै छ जस्तो लाग्दैन हामी कसैलाई पनि होइन, त्यही होला हाम्रो महान चाड सायदै। अब कम्तीमा 20, 25, 30 दिनै पर्खिदिएको भए काठमाडौँ मलकै व्यापारीलाई पनि उनीहरूले कम्तीमा 50-60% सामान स्टक आउट गर्थे होइन, तपाईँको माल थप्दैन थिए, भएको सामानहरू सेलमा लाउँथे। अब त्यहाँनिर 400 जति पसलको कम्ती 1 करोडको दरले पनि 4 अर्ब जति पैसा क्षति भयो। त्यहाँ भएका एउटा पसलमा 3-4 जना मान्छे काम गर्थे, 3-4 जना मान्छेको हिसाबले गर्दा 12, 14, 1500 मान्छे बेरोजगारी भए होइन। कम्ती 1-1.5 महिनै मात्रै होल्ड गरिदिएको थियो भने यो दसैँ नजिकै त दसैँ जम्मा 20-22 दिन पनि छैन व्यापार गर्ने समय।
म चिनिकाजी महर्जन, वडा नम्बर 22 को अध्यक्ष। आज हाम्रो बिरला कम्प्लेक्सको घरधनी र सञ्चालक भन्नु पर्यो र हाम्रो टिमबिच छलफल भएर उहाँहरूको प्रस्तावित नक्साअनुसार र अस्ति महानगरपालिकाले जुन सूचना जारी गरेको छ त्यसले पालना हुने गरिकन चाहिँ सहमति भएको छ होइन। त्यसको लागि उहाँले समयको लागि अनुरोध गर्नुभएको थियो। त्यो चाहिँ अहिलेको हाम्रो सूचना अनुसार चाहिँ के के गरिन्छ व्यावहारिक रूपमा कठिनाइ नहुने गरिकन गर्ने भन्ने सहमति भएको छ। उहाँले हाम्रो अभियानलाई सहयोग गर्ने वचन दिनुभएको छ। हाम्रो अपेक्षा अनुसार हामी भोलि अनुगमनको लागि आउँदैछौँ र पर्सि पनि आउँछौँ। यो अभियान जारी रहेसम्म हाम्रो चाहिँ यो कार्यान्वयनको चाहिँ पक्ष भनेको चाहिँ के भन्दाखेरि फिजिकल्ली प्रेजेन्ट भएर करेक्सन गर्दै लाने, अनुगमनको पार्ट पनि हामी चाहिँ नियमित गर्छौँ र त्यस्तो पाइएन भने थप कारबाही हुने सम्भावना रहन्छ।
हजुर, के हो तल त्यो अन्डरग्राउन्ड के हो? नक्सा पास अनुसार के छ त्यो स्टोर हो कि?
नक्सा पास अनुसार चाहिँ उहाँले भण्डारण गर्ने भन्ने छ। स्टोर भनेको भण्डारण गर्ने, सामान त्यहाँ डिस्प्ले गरेर काउन्टर राखेर बिलिङ गर्न पाउनुहुन्न उहाँहरूले।
हजुर हजुर,
त्यति हो।
अब त्यही अनुसार हुनु पर्यो, नत्र कारबाही हुन्छ होइन?
हजुर, एकदम हामी अनुगमन गर्छौँ।
हजुर, कति दिनलाई तपाईँहरूले टाइम दिनुभएको छ?
कस्तो कति दिन भन्नु आजैबाट थाल्ने, आजैबाट थाल्ने।
भनेको?
हजुर
हजुर,
हामीले अलरेडी 35 दिने सूचना दिइसकेका छौँ र ध्यानाकर्षणलाई वडाबाट पनि पत्र आएको छ होइन।
हजुर।
त्यो भएको कारणले चाहिँ अब यो कार्यान्वयनको दौरानमा चाहिँ अब हामीले विभिन्न खालको आरोप लगाएको छ, तर हामीले 35 दिने सूचना दिँदा दिँदै पनि होइन अब उहाँले चाहिँ हामीले पूजा गरेर फुलमाला लगाएर कार्यान्वयन गरिरहेको छैनौँ। यसमा चाहिँ राज्यको तर्फबाट कठोर भएको उहाँले जुन महसुस भएको छ त्यस्तो होइन। हामी व्यावहारिक रूपमा उहाँले चाहिँ अब यस्तै होइन वार्ताबाट छलफल गरेर यो अभियानमा उहाँले सहयोग गरिदिनुहोस् भन्ने हाम्रो जुन आग्रह छ, अब यहाँ चाहिँ पालना भएको छ।
त्यहाँ एउटा
अहिले भइराखेको तलको संरचना चाहिँ त्यो भण्डारण मान्ने त्यसलाई कि त्यो व्यापार पसल मान्ने के?
अहिले चाहिँ पसल सञ्चालनको रूपमा रहेको छ, त्यो चाहिँ अब करेक्सन हुनुपर्छ हाम्रो माग हो।
त्यो पेपर पनि तयार भएको छ भन्ने थियो अघि, केही पेपर रेडी गर्नुमा केही सम्झौता त्यस्तो के
कति बुँदे त्यस्तो केही सहमति?
बुँदे सुँदे होइन, हाम्रो
बुँदे होइन, सहमति जुन उहाँले नक्सा पास गर्दाखेरि जुन भन्नुभएको थियो त्यही नै हो।
लिखित सहमति भएको
लिखित सहमति।
सरसँग बोलाउन अलिकति सरसँग।
होइन, उहाँले बोलेपछि सकिने हाल्यो नि है।
म समिना श्रेष्ठ हो।
यो बिरा कम्प्लेक्सको सञ्चालक तपाईँ?
हजुर।
हजुर, खास किन कुरा नमिलेको? अघि तपाईँहरूको अन्डरग्राउन्डमा एकदम भनाभन भएको थियो होइन, त्यो स्थिति किन आयो?
त त्यस्तो भनाभन भएको छैन।
हजुर, यहाँको व्यापारी व्यवसायीहरू अलिकति उहाँहरूले असन्तुष्ट जनाउँदै
त्यस्तो त स्टोर भनेर राखिरहेको स्टोरै हो खास। होलसेल भनेको त मिनिङ स्टोरै हो। स्टोरको मिनिङ फेरि अब इलेक्ट्रोनिक स्टोर भनेपछि पसलै हुन्छ नि होइन?
हजुर हजुर,
डिपार्टमेन्ट स्टोर भयो त्यो त हो। अब स्टोर भनेर राखेको छ, त्यही भएर पसल राखिरहेको हो। अब उनीहरूले चाहिँ नि गोदामै हाल्नुपर्छ भने होइन।
हजुर,
अनि त्यही भएर अब गोडाउन गर्ने
गोदाम गर्ने सहमति भयो।
भनेको अब बिलिङ काउन्टरहरू हुँदैन?
त्यस भनेछ। अब
त्यो अनुसार गर्नुहुन्छ तपाईँहरू?
यसअघिसम्म चाहिँ डिपार्टमेन्ट स्टोर भनेर त्यो स्टोर मानेर चाहिँ पसल जस्तो बिलिङ।
हजुर हजुर, गुगलमा हेर्नु जेमा पनि स्टोर भनेपछि त खास पसल पनि हो नि।
अब स्टोरको मिनिङ
हाम्रो एउटा कुरा नि सर, हाम्रो व्यवसायको
यदि स्टोरेज भएको भए चाहिँ गोदाम हुन्थ्यो होइन, स्टोर भनेपछि चाहिँ नि पसल हुन्छ।
अब त्यो त संरचना केही चेन्ज
उनीहरूले चाहिँ अब स्टोर गर्नुपर्छ अरे, हुन्छ।
होइन, हामी व्यवसायीको भनाइ पनि के हो भने सर, कस्तो कुरा हो भने जस्तो हामीलाई पहिलो कुरो त स्टोरको मिनिङ बुझाइदिनु पऱ्यो क्या। स्टोरको गुगलमा मिनिङ के छ त्यही अनुसार हामी अगाडि बढ्छौँ होइन।
ठिक छ, अब जे होस् भण्डारणमा जान्छ होइन त म्याडम, भण्डारण गर्नुहुन्छ अब त्यहाँ?
भण्डारण हो। यो त होलसेल मार्केट हो यहाँ त होइन, अनि त्यो भण्डारणमै जान्छ।
हजुर,
होलसेल मार्केट भनेकै भण्डारै हामीले बेच्ने बोरा बोरै हो।
भण्डारै हो नि।
तपाईँ म्याडम हुन्छ, बिरा कम्प्लेक्सको कुरा त यो हो, तपाईँ एउटा महानगरवासी पनि भएकाले यो हाम्रो महानगरको टिमलाई अथवा मेयर साहबलाई के सुझाव दिनुहुन्छ अथवा के भन्नुहुन्छ तपाईँ केही?
अब उसले गरिरहेको राम्रै हो, गरिरहेको ठिकै छ, तर सबै ठाउँमा एकैचोटि यसरी चाहिँ अट्याक गर्न नहुने हो। त्यो पनि दसैँको मुखमा आएर मान्छेहरूलाई होइन, त्यसो गर्नु नहुने हो त्यो चाहिँ।
हस् हस्, thank you.
हामीलाई त बिहान 9 बजे नोटिस आएको हो,
बिहान बजे 9 बजे आयो है, अनि हटाउनु भयो?
हुँदैछ, अब काम हुँदैछ, टाइम लाग्छ नि अलिकति।
हजुर, आफैलाई पर्यो यति बेला होइन? अहिले मेयर बालेनको अनेक कुराहरू त हेर्दै हुनुहुन्थ्यो होला।
पर्यो, अब के हेर्दै थियौँ, अब अहिले आफ्नै पालो आयो, त्यही भन्नु पर्ला। अरू के
हजुर, सोच्नु भएको थियो कता राख्नुहुन्छ अब हजुरले?
अहिले त घरको गोदाममै जान्छ।
ए, घरमा
टाइम लाग्छ, अब अर्को पसल खोज्नु पर्यो, फेरि फर्निचर बनाउनु पर्यो। जे होस् यो 5 बजीभित्र खाली गर्नु भन्ने कुराहरू चाहिँ अलिक नमिल्ने नै हो क्या।
बेसमेन्टमा जे छ त्यो खाली गर्नु पर्यो, त्यो ठाउँमा चाहिँ जे हिसाबले उहाँ पास गर्नुभएको छ त्यही हुन्छ, तर पसल चाहिँ हुँदैन त्यहाँ, त्यति कुरा बुझ्नु होला।